Hi everyone, this is Santosh. सबैलाई नमस्कार। You are welcome to my channel, welcome to back again. तपाईलाई मेरो च्यानलमा पुनः स्वागत छ। मेरो यो चाहिँ मौरी एपिस सेरेना जातको मौरी हो। जबकि यो मौरीलाई चाहिँ हाम्रो गाउँघरमा, हाम्रो चाहिँ नेपालमा भनौँ न अक्सर होइन, यसलाई चाहिँ रैथाने मौरी, जङ्गली मौरी भनेर चिनिन्छ। यो चाहिँ अब हाम्रो लोकल मौरी, रैथाने मौरी हो। योभन्दा अगाडि मैले चाहिँ सरसफाइ गरेको भिडियो चाहिँ जुन अपलोड गरेको थिएँ, त्यसपछि सरसफाइ गरिसके पश्चात यिनीहरूले चाहिँ अलिकति विकासक्रम चाहिँ आफ्नो चाहिँ अलिकति तीव्र गतिमा भनौँ न अगाडि बढाउँछ। जुन चाहिँ चाका लगाउने क्रमदेखि लिएर चाहिँ अलिकति मह फिल्डिङ गर्नेदेखि लिएर त्यसपछि आफ्नो बच्चाहरू चाहिँ उत्पादन गर्ने क्रममा अब मौरीको सङ्ख्याहरू, बच्चाहरू उत्पादन गर्ने र मौरीको सङ्ख्याहरू बढ्छ। समग्रमा भन्नु पर्दाखेरि अलिकति स्वास्थ्य रहन्छ घार र विकासक्रम अलिकति अगाडि बढ्छ। मैले जुन भनेको थिएँ त्यसरी निरन्तरता दिनुपर्छ, सरसफाइमा अलिकति ध्यान दिनुपर्छ मैले भनेको थिएँ। त्यसैले अब फेरि मैले चाहिँ अब यसलाई अलिकति घार निरीक्षण गर्न गइरहेको छु। यो चाहिँ अब पुस लगभग आज 26 गते छ हो होइन, 2077 साल 9 महिना अथवा 2077 साल पुस, आज चाहिँ अब 25 गते हो आज चाहिँ होइन। अब र आज फेरि म पुनः घार निरीक्षण गर्न गइरहेको छु। म यो चाहिँ सबैभन्दा टप्परको हो होइन, माथिल्लो चाहिँ यो चाहिँ अब बक्स भनौँ न मेरो, जुन चाहिँ अब फ्रेमहरू जुन चाहिँ लगाइन्छ माथिको टप्पर बक्स हो यो चाहिँ, अथवा चाहिँ यसमा हनी च्याम्बर पनि भनेर चिनिन्छ यसलाई होइन। अब यहाँनिर चाहिँ प्रायः जसो चाहिँ हनी कलेक्सन गर्छ सबैभन्दा माथि यसको चाहिँ यो टपको हो। त्यसमा थप म चाहिँ अब फ्रेमहरू एरेन्ज गरेर फेरि पुनः म यो चाहिँ अब यो बक्स माथि जोड्न गइरहेको छु। ओके, अब अहिले हुनु त अब मह लाउने सिजन होइन, यो अलिकति गइसक्यो। यतिखेर चाहिँ एकदम प्याथेटिक कन्डिसन हुन्छ, तर अलिक घामले चाहिँ अथवा क्लाइमेटले साथ दिइरहेछ मौरीहरूलाई, नत्र भने यो महिनामा चाहिँ अति मौरीहरू चाहिँ मर्ने, जाडोले पनि मर्छ यिनीहरू होइन, अलिक त धेरै। प्लस कस्तो हुन्छ भने तोरीबाट चाहिँ अलिकति मह कलेक्सन गर्ने भनेको एउटा झिनो आशा मात्रै हो। किन भन्दाखेरि अक्सर तराईमा चाहिँ सबैले विषादी प्रयोग गर्छ तोरीमा, त्यसले गर्दाखेरि मह चाहिँ एकदमै थोरै कलेक्सन हुन्छ यिनीहरूबाट, सबै अक्सर मरेर जान्छ। एउटा जाडोले मर्छ भने अर्कोतर्फ चाहिँ विषादी प्रयोग गरेको हुन्छ र खानु जान्छ। यसरी महहरू कलेक्सन गर्न जाँदाखेरि तिनीहरूले कुटहरू भनौँ न पोलेनहरू कलेक्सन गर्न जाँदाखेरि त्यो विषादी आफूले चाहिँ ग्रहण गर्छ, खान्छ, त्यसले गर्दाखेरि आफै मर्छ मौरीहरू होइन। त्यो पनि एकदमै एउटा प्याथेटिक कन्डिसन मौरीको हो। यो समय भनेको पुसमाघ भनेको अक्सर अलिक गाह्रो हुन्छ। र योभन्दा अगाडि चाहिँ अब हुनुपर्ने थियो जुन चाहिँ अब मह अक्सर कार्तिक मङ्सिरतिर हुन्छ, तर तोरीको सिजनमा हुन्छ र तर विषादीले यहाँ चाहिँ तराईमा चाहिँ विषादीले सब खतम हुन्छ, मर्छ प्रायः जसो मौरीहरू। अर्को त्यो चाहिँ एकदम मौरीहरूको लागि एकदम दयनीय कुरो हो, त्यो पनि मरेर जान्छ, सखाप हुन्छ, त्यो छ एउटा। र यसलाई चाहिँ फेरि म पुनः घार निरीक्षण गर्न गइरहेको छु। ओके, सायद मलाई जहाँसम्म लाग्छ, जसरी मैले पहिला भनेको थिएँ अलिकति विकासक्रम चाहिँ अलिक स्पिड हुन्छ मैले भनेको थिएँ, जुन चाहिँ सरसफाइमा अलिक ध्यान दियो भने। त्यसैले म आज फेरि पुनः फेरि म चाहिँ घार निरीक्षण गर्न गइरहेको छु। ओके, र यो चाहिँ मेरो अब धुवादानी हो, यो प्रयोग गर्नुपर्छ हामीले अक्सर। यसो गर्दा चाहिँ अब आफूलाई मौरीले चिल्दैन र मौरीले चिल्यो भने आफै मर्छ, त्यसैले मौरी पनि विनाश हुन्छ, आफूलाई पनि अलिकति चिल्दाखेरि धेरैले चिल्यो भने अलिक एलर्जी प्लस उनीहरूलाई ज्वरो पनि आउने सम्भावना हुन्छ। तर मलाई चाहिँ अब 6-7 वटाले पनि चिल्छ होइन, चिल्दा के वास्ता हुँदैन, तर कुनै चाहिँ कस्तो हुन्छ भने एलर्जी हुन्छ। तर म यसो गर्दाखेरि चाहिँ यो प्रोटेक्सन हामीले चाहिँ प्रयोग गऱ्यौँ भने मौरीहरू मर्दैन, त्यो पनि एउटा चाहिँ बेनिफिटको कुरो हो। मौरी भरिसके नमरोस् भन्ने आफ्नो चाहिँ मौरी पालकहरूको चाहिँ कस्तो भने त्यो विचार पनि गर्नुपर्छ। भरिसके एउटा पनि मौरी विनाश नहोस्, एउटा पनि मौरी नमरोस् भन्ने एउटा चाहिँ कन्सेप्ट राख्नुपर्छ। त्यो हेतुले म चाहिँ यो प्रयोग गर्न गइरहेको छु है। अब चाहिँ फेस गार्ड प्लस यो चाहिँ धुवादानी प्रयोग गर्नुपर्छ अनिवार्य हामीले। ओके, र हामीले चाहिँ प्रयोग भर्सकै लाउँदाखेरि पहिरनमा सेतो चाहिँ कपडा बाहिरदेखि लाउनु राम्रो हो। सेतो सर्टहरू अथवा सेतो चाहिँ एकदमै कलरमा चाहिँ त्यति एट्याक गर्दैन मौरीले है, त्यो पनि एउटा हो। तर मैले चाहिँ अलिकति कालो कालो लगाइरहेको छु। तर हामीले चाहिँ मौरी काट्दाखेरि प्रायः जसो तपाईँहरू जति हुनुहुन्छ पारम्परिक घरमा राख्नुभएको छ भने पनि सेतो कपडा पहिरिनु होला र मादक पदार्थ, धुम्रपान, मद्यपानहरू केही सेवन नगरी एकदमै पर्फ्युमहरू पनि युज गर्नु हुँदैन जहाँसम्म, एकदमै चाहिँ त्यसै गरेर चाहिँ हामीले काट्यौँ भने त्यति हामीले एट्याक गर्दैन। ओके।
एकदम मिर्साइरहेको छ है। हेर्नुहोस्, मैले एउटा चिलेको छ है, चिलेको अवस्था छ यहाँनिर। वर्षकै हामीले ग्लोभ्स पनि युज गर्नुपर्छ, प्रयोग गर्नुपर्छ होइन। दुई चारवटा चिल्छ तर त्यसमा खासै प्रब्लम हुँदैन, यसले मजाले चिलिरहेछ। र यो चिल्नु पनि राम्रो हो, स्वास्थ्यको लागि राम्रो भन्छ विशेषज्ञहरूले। अरू विशेषज्ञहरूको भनाइअनुसार चिल्यो भने पनि विभिन्न किसिमको हाड जोड्ने र नसाको समस्याहरू चाहिँ दूर हुन्छ, निको हुन्छ, समस्याहरू समाधान हुन्छ भन्ने भनाइ छ। Okay, no problem. र हामीले अहिले अब सरसफाइ अहिले गरियो भने कस्तो हुन्छ भने अब यतिखेर गरेको सरसफाइले चाहिँ अब एकैचोटि चैततिर चाहिँ राम्रो चाहिँ एकदमै मह कलेक्सन गर्छ। र अक्सर चाहिँ कस्तो हुन्छ भने अब अहिले चाहिँ पुसको महिना हो, माघ फागुन 10-15 गतेदेखि अक्सर यिनीहरू फेरि के गर्छ, बच्चाहरू धेरै हुर्काउँछ, यिनीहरूले हुर्काउने क्रम जारी हुन्छ। तर मौरीको घार चाहिँ एकदम स्वास्थ्य हुनुपर्छ। त्यसपछि माघ फागुन 10-15 गतेदेखि चाहिँ यिनीहरूले फेरि अर्को रानो चाहिँ फेरि बनाउँछ अथवा हुल छुटेर जान्छ। तराई भेगमा चाहिँ त्यस्तो छ है। अब र पहाडी भेगमा चाहिँ मान्छेहरूले भन्छ कुनैले अब चाहिँ भौतिर पनि छुटिन्छ भन्छ, तर मेरो आफ्नो अनुभवमा प्रायः यहाँ चाहिँ फागुन 10-15 गतेदेखि हुल छुटिन सुरु हुन्छ यिनीहरू। र हेर्नुहोस्, यो चाहिँ तल्लो चेम्बर हो, ब्रुड चेम्बर भन्छ। यसमा हेर्नुहोस् निकै विकास गरेको छ, पहिलाको जस्तो छैन। पहिला चाहिँ एकदम खोक्रो खोक्रो टाइपको थियो, अहिले चाहिँ एकदमै मौरीको सङ्ख्या पनि निकै बढेको छ हेर्नुहोस्। र माथि चाकाहरू पनि एकदम स्पेस भएर होला टाँसिरहेको छ र तलमुनि पनि निकै चाकाको विकासहरू गरिरहेको छ हेर्नुहोस्। यो चाहिँ एपिस सेरेना जातको मौरी हो यो चाहिँ है। तल चाहिँ जम्मा चाहिँ 2 4 6 7वटा फ्रेम छ जम्मा, सबैमा 7 7वटा हो, 7 21वटा फ्रेम हुन्छ जम्मा यसको। जस्ट स्टार्ट गरेको छ हेर्नुहोस्। र यसले चाहिँ माथिदेखि लगाइरहेको छ, यो स्पेस अलिकति बिचमा भएर हो, स्पेस हुनु हुँदैन है। यो मेरो चाहिँ कस्तो छ भने पहिला चाहिँ अलिकति मौरीको सङ्ख्या बढाउने हिसाब किताबले चाकाहरू पनि बढाउँछ भन्ने मैले कन्सेप्ट गरेर त्यो भएको, त्यसैले गर्दाखेरि मैले चाहिँ फ्रेमहरू चाहिँ ठुलो सानो अदल बदल गरेर मैले राखिदिएको थिएँ। त्यसले गर्दा पनि यसले स्पेस पाएर माथिबाट लगाएको यो चाहिँ। जुन चाहिँ यो ठुल्ठुलो फ्रेम चाहिँ मैले तल सबैभन्दा बटम, सबैभन्दा तल भनौँ न लगाउन गइरहेको छु। यो चाहिँ अब ब्रुड चेम्बर भन्छ यसलाई चाहिँ है।
अब यसले जति पनि तल तल चाहिँ स्पेस भएर हो, अलिकति चाकहरू लगाइरहेछ है, म पनि लगाएको छ लगाउनु त होइन। यहाँ हामीले क्लिन गर्नुपर्छ यसलाई चाहिँ। अब चाहिँ म चाहिँ अब फ्रेमहरू पुरा एरेन्ज गरेर ठुलो सानो टक्कै, तर सबैभन्दा ठुलो, सबैभन्दा धेरै ठुलो तल बस्छ, त्योभन्दा अलिक सानो माथि र सबैभन्दा माथि सानो चाहिँ माथिको टपको बक्समा बस्छ। त्यसरी म एरेन्ज गर्न गइरहेको छु है। कतिको माथि माथि चाहिँ अब चाका पनि अब लगाइरहेछ, म पनि लगाइरहेछ। ओके, यो फ्रेममा चाहिँ दुईटा दुईटा चाका लगाइरहेछ। यो चाहिँ यसलाई चाहिँ अल्टर भन्छ र यसलाई चाहिँ हामीले काटेर फेरि रिएरेन्ज गर्नुपर्छ। जस्तै यो एउटा छ यतापट्टि है, यतापट्टि एउटा है, यसरी दुईटा लगाइरहेछ अहिले चाहिँ। यो चाहिँ एकदम राम्रो होइन, यसरी एउटा फ्रेममा एउटै लाउनुपर्छ। यो चाहिँ सही एरेन्ज गरेको भनेर मानिन्छ। यो चाहिँ लगभग पुरै महले भरिएको छ र यसलाई फेरि पुनः म यहीँ राख्न चाहेँ, यसलाई काट्न चाहिनँ। ओके, किनभने जाडोको मौसम छ, समय छ, यिनीहरूलाई खान पनि चाहिन्छ। यो चाहिँ एरेन्ज भयो। अब यसलाई फेरि हामी लगाइदिनुपर्छ तल यहाँ यसको फ्रेममा। यहीँदेखि यिनीहरूले फेरि विकास क्रम जारी राख्छ। यो जुन फ्रेममा मैले लगाएँ यो चाहिँ अलिक चाका टाइट टाइट छ, त्यसले गर्दाखेरि हामीले त थ्रेडले डोरीले नबाँध्दा हुन्छ, अडिन्छ। एक दुई दिनमा यिनीहरूले वर्कआउट गर्छ, टाँस्न सुरु गरिहाल्छ यिनीहरूले। त्यो हो। यो चाहिँ अलिकति यो यसो रलपल हो। यो चाहिँ म त अब नचाहँदा नचाहँदै पनि अल्टर ठाउँमा लगाएको थिएँ। यो अलिकति मह छ, तर यो चाहिँ मह चाहिँ प्रायः सबै मह नै हो। तर यतिखेर काट्ने समय चाहिँ होइन, त्यही पनि यो सबै अल्टर ठाउँमा लगाएको हो, सबै मह हेर्नुहोस्, यो सबै मह। यो चाहिँ प्रायः जसो यिनीहरूले धेरै डिफिकल्टली एकदम कष्टदायक यिनीहरूले चाहिँ मह कलेक्सन गरेको अवस्था यो चाहिँ, किनभने अहिले एकदम जाडोको समय छ, यिनीहरूले प्रायः जसो तोरीबाट कलेक्सन गरेको मह हो यो चाहिँ। धेरै टेस्टी हुन्छ, टेस्टी चाहिँ। धेरै टेस्टी छ। र यो चाहिँ मैले एउटा यसो मौरीलाई टेक केयरिङ सरसफाइ गर्ने, सरसफाइ गर्नुपर्छ भने, नत्र भने मह लाउँदैन यिनीहरूलाई। यसरी बेला बेलामा एरेन्जिङ गर्नुपर्छ। र मैले चाहिँ यो अब 3 तलाको बनाएको डिभाइड गरेर 3वटा सेक्सनमा मैले चाहिँ एरेन्ज गरेँ। सबै फ्रेमहरू चाका पनि डिभाइड गरेर मैले लगाइदिएँ, एरेन्ज गरेँ त्यसरी। र हामीले यो चाहिँ मौरी पाल्दाखेरि एकदम अनिवार्य गर्नुपर्ने प्रक्रिया हो। अनि मात्रै हामीले चाहिँ मह अब भने जस्तै एचिभमेन्ट गर्न पाइन्छ। अब एकैचोटि यो चाहिँ चैत वैशाखतिर, 2 महिना लगभग 2-3 महिना पर्खिनुपर्छ, अनि मात्रै मह धेरै कलेक्सन गर्छ। र हामीले अब यो फागुन अब लगभग 10-15देखि एकदमै केयर गर्नुपर्छ। अर्को रानो बनाएर हुल छुटिन्छ, त्यतिखेर लास्टमा मौरीको सङ्ख्या थोरै पनि हुन्छ। र हामीले चाहिँ मौरी त्यसरी चाहिँ हामीले सङ्ख्या हुल अर्को रानो बनाएर छुट्टिन दिनु हुँदैन, त्यतिखेर केयर गर्नुपर्छ। त्यसरी मौरीको रानो अथवा रानो अर्को बनाएको छ भने पनि तिनीहरूलाई घार विभाजन गर्न सक्नुपर्छ, अनि मात्रै फाइदा हुन्छ, नत्र भने हुल छुटेर पुरा जान्छ र समाप्तै हुन्छ। कुनै कुनै बेला त्यस्तो अवस्था हुन्छ, एकदमै मौरीको सङ्ख्या थोरै हुन्छ र वर्कआउट राम्रो गर्दैन तिनीहरू, त्यस्तो हो। ओके, र तपाईँहरूलाई यो मेरो भिडियो कस्तो लाग्यो? यदि मन पऱ्यो भने प्लिज लाइक, सेयर, कमेन्ट र फाइनली सब्सक्राइब गरेर नोटिफिकेसन बेल दबाइदिनु होला। हजुरहरू सबैलाई मेरो अनुरोध छ। Okay, thanks for watching this video. Okay, bye, see you.
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel and hit the bell icon. Thank you. Thank you so much.